सार्क परराष्ट्र मन्त्री स्तरीय बैठक पोखरामा हुने भएपछि विमानस्थल लगायत विमानस्थलदेखि पोखरा ग्रान्ड होटलसम्मको सडकको दायाँ बायाँ कालोपत्रे गरेर सडक विस्तार गरिएको छ। यस्तै सडक आसपासमा समेत वृक्षारोपण गरेर सडकलाई दुलै झैँ सिँगारिएको छ। पोखराका अन्य सडकको सफाई लगायत सडक छेउ र आसपासमा रहेका ब्यानर तथा होर्डिङ बोर्डहरू समेत हटाइएका छन्। यस्तै सुरक्षाका लागि चोक चोकमा सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत ट्राफिक प्रहरीलाई परिचालन गरिएको छ।
विशिष्ट व्यक्तिहरूले प्रयोग गर्नुहुने सवारी मार्गको मर्मत सम्भार, त्यसपछि आएर सडकका दायाँ बायाँ विभिन्न ठाउँमा गर्नुपर्ने रङ रोगन, वृक्षारोपण, सरसफाइ, स्वागतद्वार निर्माण लगायत एयरपोर्टको व्यवस्था लगायत एयरपोर्टमा गर्नुपर्ने व्यवस्थापनका विषय लगायत सम्पूर्ण तयारी चाहिँ भइसकेको छ। बैठक स्थलमा गर्नुपर्ने आवश्यक पूर्व तयारीहरू पनि भइसकेका छन्।
चैत 1 गते पहिलो दिन सहसचिव स्तरीय छलफल, 2 गते दोस्रो दिन सचिव स्तरीय र तेस्रो दिन 3 गते परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ। बैठकमा सार्क क्षेत्रका संयन्त्रहरू, क्रियाकलापको कार्यान्वयनको अवस्था र आइपरेका समस्याको बारेमा छलफल हुनेछ। बैठक 3 चरणमा हुने भएकाले छलफल समेत सोही अनुसार हुनेछ।
सार्कका विशिष्टीकृत निकायहरू को चाहिँ प्रतिवेदनहरूको बारेमा छलफल हुनेछ। त्यस पछाडि सार्कले वर्ष दिनभरि गर्ने क्रियाकलापहरूको बैठकहरूको समीक्षा गरेर त्यो मिटिङले एउटा प्रतिवेदन तयार गरिकन 15 मार्चमा हुने परराष्ट्र सचिव स्तरीय स्ट्यान्डिङ कमिटीको बैठकमा पेश गर्नेछ।
गत वैशाख 12 मा गएको विनाशकारी भूकम्प र देशमा भएको अघोषित नाकाबन्दीका कारण तहस नहस बन्न पुगेको पर्यटन क्षेत्रलाई राजधानी बाहिर पहिलोपटक हुने सार्क स्तरीय सम्मेलनले केही राहत मिल्ने स्थानीयको अपेक्षा छ। बैठकमा आउने पाहुनाका लागि पोखरा विमानस्थलदेखि कार्यक्रम स्थलसम्म आइपुग्दा स्थानीयले विभिन्न सांस्कृतिक प्रदर्शनी तथा झाँकी प्रदर्शन गर्ने तयारी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।